यी हुन् विश्वका 10 उत्कृष्ट यौन बजार जहाँ यौन खुल्ला किनबेच हुन्छ। क्यारेबियन राष्ट्रमा सेक्स पर्यटन फस्टाउँदो छ। त्यसमध्ये पनि डोमिनिकन रिपब्लिक यस मामिलामा अगाडि मानिन्छ। यहाँको यौन पर्यटनलाई खास गरी महिला यौनकर्मीले थेगिरहेका छन्। यहाँ 60,000 देखि 1 लाख महिला यौनकर्मी रहेको अनुमान गरिएको छ। यौन बजारमा पसल थाप्न हाइटीदेखिका महिला पनि डोमिनिकन रिपब्लिक पुग्ने गरेका छन्। डोमिनिकन रिपब्लिकमा देह व्यापार गैर कानुनी छैन। यद्यपि उमेर नपुगेकासँग सेक्स गर्नुलाई यहाँ अपराध मानिन्छ। दुर्भाग्य यहाँका अधिकांश महिला यौनकर्मी उमेर नपुगेका किशोरी नै छन्। अमेरिका र युरोपबाट सजिलै पुग्न सकिने भएकाले यहाँ यौन पर्यटन चकित तुल्याउने गतिमा वृद्धि भइरहेको छ। कम्बोडिया। देह व्यापार विरुद्ध भएका मुलुकमध्ये एक हो कम्बोडिया, तर यसको कार्यान्वयन पक्ष ज्यादै फितलो छ, जसले गर्दा यहाँ यौन व्यवसाय फस्टाइरहेको छ। विदेशी पर्यटन यसतर्फ आकर्षित भएका छन्। यौन व्यवसायमा बालबालिकाको प्रयोग कम्बोडियाको प्रमुख मानव अधिकारको मुद्दा बन्न पुगेको छ। कम्बोडिया संसारकै गरिब राष्ट्रहरूमा पर्छ। त्यहाँको तलब दर अत्यन्तै कम छ। चरम गरिबीका कारण कतिपय अभिभावकले यौन व्यवसायमा लगाउन आफ्नै सन्तानलाई बिक्री गर्ने गरेका छन्। नवकिशोरीको भर्जिनिटी सेक्सका पारखीले ज्यादै मूल्यवान ठान्ने गरेका छन्। यस्ता पर्यटकले कम्बोडियालाई इच्छा पूर्ति गर्नु गन्तव्य बनाउने गरेका छन्। नेदरल्यान्ड्स। यौन व्यवसाय गरिब मुलुकमा मात्र फस्टाउँदैन। नेदरल्यान्ड जस्तो धनी देशहरूको यौन पर्यटन पनि प्रसिद्ध छ। सरकारले देह व्यापारीका लागि छुट्टै रेड लाइट एरिया तोकेको छ, जहाँ नेदरल्यान्ड्स भित्र र बाहिरका मानिसले गर्ने यौन सन्तुष्टि खरिद गर्ने गरेका छन्। आम्स्टर्डममा रहेको रेड लाइट एरियामा पर्यटकका लागि यौनकर्मीले सेक्स सप, पिप्सा, स्ट्रिप क्लब लगायत सञ्चालन गरेका छन्। त्यस्तै होटल र लजका कोठामा यौन बिक्री गर्ने व्यवसाय पनि प्रशस्तै छन्। यौन व्यवसायले कानुनी मान्यता प्राप्त गरेकाले यौनकर्मी र यसका ग्राहक दुवैले नेदरल्यान्ड्समा तनाव बेहोर्नु पर्दैन। यौन सन्तुष्टि खरिद गर्ने एउटा पर्यटकले एक पटकमा 3500 युरोसम्म खर्च गर्नुपर्छ। केन्या। केन्यामा गरिबीकै कारण यौन व्यवसाय फस्टाइरहेको छ। यौन व्यवसायमा संलग्न मध्ये अधिकांश गरिब, अशिक्षित नवकिशोरी छन्। केन्याको बजारमा यौन असुरक्षित मानिन्छ। यहाँका यौनकर्मीमा HIV एड्सको अवस्था भयावह छ। भिरङ्गी लगायतका यौन रोगबाट ग्रसित यौनकर्मीको सङ्ख्या पनि यहाँ धेरै छ। 12 वर्षदेखिका किशोरीले यहाँ सेवा उपलब्ध गराउने गरेका छन्। जुनसुकै समूहका यौनकर्मीले कन्डम प्रयोगमा त्यति उत्साह देखाउने गरेका छैनन्। केन्याली यौनकर्मीले दिनमा 5 जना ग्राहकसम्मलाई सेवा दिने गरेका छन्। यहाँ प्रहरी प्रशासनले कुनै हस्तक्षेप गर्ने गरेको छैन। ब्राजिल। ब्राजिल जङ्गल सहर, त्यहाँका सुन्दर र मिजासिला मानिस, मन लोभ्याउने समुद्री किनार र अनेक पर्वमा यौन परिकार पनि थपिएपछि संसारभरिका विलासी मानिसले यी सबैको एकै पटक सन्तुष्टि लिन ब्राजिललाई गन्तव्य बनाउन थालेका छन्। ब्राजिलको यौन बजारलाई संसारकै दोस्रो ठुलो यौन बजार मानिन्छ। यहाँको यौन बजारमा नारी र पुरुष दुवै पर्यटकले सेवा पाउँछन्। संसारभरिबाट यौनकर्मी ब्राजिल पुग्ने गरेका छन्। फिलिपिन्स। फिलिपिन्समा यौन व्यवसाय विरुद्ध कडा कानुन छ। यसमा संलग्न व्यक्तिलाई राज्यले पक्राउ गरेर दण्ड समेत दिने गरेको छ। तर पनि फिलिपिन्सको बजार संसारकै मुख्य बजारमा गनिन्छ। फिलिपिन्समा करिब 5 लाख यौनकर्मीले सेवा उपलब्ध गराइरहेका छन्। तीमध्ये अधिकांश बार गर्लको अवतरणमा सक्रिय छन्। पश्चिम एसिया र पश्चिम राष्ट्रका व्यापारी फिलिपिनी यौनकर्मीका आकर्षक उपभोक्ता हुन्। फिलिपिन्स पुग्ने अधिकांश विदेशी पर्यटक त्यहाँको यौन बजारमा पुग्ने गरेका छन्। एक अनुसन्धानले फिलिपिन्स पुग्ने 40 देखि 60% पर्यटकले फिलिपिन्सको यौन बजारमा सन्तुष्टि खरिद गर्ने उद्देश्य राख्ने गरेको देखाइएको छ। कोलम्बिया। दक्षिण अमेरिकी राष्ट्र कोलम्बिया पनि अहिलेको चर्चित सेक्स बजार मध्ये पर्छ। दलाली गर्न जान्नेले ज्यादै सस्तोमै कोलम्बियाली यौनकर्मीबाट सेवा लिन सक्छन्। त्यसैले लागु औषधका लागि यो मुलुक कम पैसामा पनि यौन सेवा लिने उद्देश्यले पर्यटक पुग्ने गर्दछन्। उपभोक्ता ह्यान्डसम छ र उसँग भाउ घटाउने राम्रो खुवास छ भने कोलम्बियाली यौनकर्मीले ज्यादै कम मूल्यमै सेवा उपलब्ध गराउने गरेको धेरै पर्यटकको अनुभव छ। कोलम्बियाली युवती ज्यादै सुन्दर हुन्छन्, त्यसैले पनि त्यहाँको यौन बजार दिनदिनै चर्चित बन्दै गएको छ। इन्डोनेसिया। बढी सङ्ख्यामा बालबालिका संलग्न भएको यौन बजारमध्ये इन्डोनेसिया पनि एक हो।
त्यहाँको यौन बजारमा विदेशी पनि आकर्षित भएपछि इन्डोनेसियाली सरकारलाई यौन कर्ममा बालबालिकाको संलग्नता रोक्न ज्यादै अप्ठ्यारो भएको छ। इन्डोनेसियामा यौन व्यवसाय कानुनी रूपमा वर्जित छ। नैतिक दृष्टिकोणले समेत यसलाई ज्यादै तल्लो स्तरको पेसा मानिन्छ। यति हुँदाहुँदै पनि विदेशी पर्यटकलाई समेत आकर्षित गर्ने स्तरमा यहाँको यौन बजारको विकास भएको छ। कानुनी रूपमा बन्देज लगाइएकाले यहाँको यौन व्यवसायले सामाजिक सञ्जाल तथा वेबसाइटको बढी प्रयोग गर्ने गरेको छ। स्पेन। स्पेनका म्याड्रिड, बार्सिलोना जस्ता सहर यौन सन्तुष्टि खोज्नका लागि आकर्षक गन्तव्य बन्न पुगेका छन्। यहाँको नाइट लाइफ ज्यादै भव्य छ। देह व्यापारलाई कानुनी मान्यता दिएकाले युरोपभरि स्पेन प्रमुख सेक्स गन्तव्य बन्न पुगेको छ। म्याड्रिडमा रहेको रेड लाइट एरियामा विभिन्न ठाउँबाट मानिस सजिलै आउन सकुन् भनेर बाटोघाटोको राम्रो व्यवस्था मिलाइएको छ। स्पेनको यौन बजारमा स्पेनी भन्दा बढी दक्षिण अमेरिकन नागरिक सक्रिय छन्। त्यसमध्ये प्राय सबै महिला छन्। थाइल्यान्ड। थाइल्यान्डको राजधानी बैंकक संसारकै सबैभन्दा ठूलो यौन बजार हो। यहाँ करिब 30 लाख जति यौन व्यवसाय रहेको अनुमान गरिएको छ। समलिङ्गीका लागि समेत यहाँ खुल्ला छ। बैंककको पताया र पताङ्गामा यौनकर्मी बढी केन्द्रित छन्। नग्न नृत्य, पूर्ण यौन सुविधा लगायत विभिन्न सेक्स सो त्यहाँ देखाइन्छ। बैंककको यौन बजारमा पुग्नेले डिस्को र डान्स क्लबमा खुल्लेआम नल्ट सो चलिरहेको देख्न पाउँछन्। त्यहाँका यौनकर्मी सरकारी कार्यालयमा दर्ता भएका छन् र उनीहरू नियमित कर तिर्छन्। त्यसैले उनीहरूको स्वास्थ्य र सुरक्षामा सरकारले चासो देखाउने गरेको छ। कुनै बेला धर्मरायको अर्थतन्त्रलाई लिकमा ल्याउन थाइल्यान्डले यौन पर्यटन आरम्भ गरेको थियो।